देश विकास हुन्छ भने एमसीसी को सहयोग लिन आपत्ति छैन पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी विरुद्ध लाखौं युवा सडकमा, एमसीसी पास गर्ने नेताको खुट्टा भाँच्ने चेतावनी। नुवाकोटको एमसीसी को जग्गा युवाहरूले कब्जामा लिउँदा जताकतै हैलाखैला, आत्तियो एमसीसी नेपाल दियो यस्तो अभिव्यक्ति। एमसीसी ठिकै छ, एमसीसी बारे उग्र रूपमा प्रस्तुत नहुन प्रचण्डको नेता तथा कार्यकर्तालाई निर्देशन। अबको केही दिनमै माधव कुमार नेपाल समूहको छुट्टै पार्टी गठन हुन्छ, नेता राजेन्द्र पाण्डे। माधव कुमार नेपालको रणनीति ओलीलाई डेट एक्सपायर अध्यक्ष करार गर्ने, पार्टी फुटाउन हतार नगर्ने निर्णय। नयाँ टिम बनाउँदै कुलमान घिसिङ महत्त्वपूर्ण निर्देशनालयमा नेतृत्व समेत हेरफेर गर्ने निर्णय। एमसीसी को विरोध गर्दै ज्ञानेन्द्र शाहीले निकाले मोटरसाइकल र्याली, माधव कुमार नेपालको घर घेराउ। नुवाकोटमा एमसीसीले कब्जा गरेको जग्गा युवाहरूले राष्ट्रिय झण्डा गाडेर कब्जा गरेको घोषणा। र एका बिहानै प्रचण्डले देश विकास हुन्छ भने एमसीसी को सहयोग लिन आपत्ति छैन भनेपछि भयो भीषण आक्रमण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमसीसी बाले पुष्पकमल दाहाल प्रचण्डले देश विकास हुन्छ भने त्यस्तो सहयोग लिन आपत्ति छैन भनेसँगै यति बेला देशका युवाहरू निकै नै आक्रोश बनिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई देश बेचुवा भनेर यति बेला ठुल्ठुला आरोप समेत युवाहरूले लगाउँदै सडकमा उत्रिएका छन्। दर्शकबिन, एमसीसी नेपालको लागि सही छ, देश विकास हुन्छ भने त्यस्तो सहयोग लिन आपत्ति छैन भनेको पुष्पकमल दाहाल प्रचण्डले तपाईहरूले कसरी अभिव्यक्ति दिन सक्नुहुन्छ? दर्शकबिन, यता भने एमसीसी बारे उग्र रूपमा प्रस्तुत नहुन प्रचण्डले नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन, कैयौं मानिसहरूले नेपालको लागि एमसीसी नेपालको हितमा छैन भनिरहँदा पुष्पकमल दाहाल प्रचण्डले भने देश विकास हुन्छ भने त्यस्तो सहयोग लिन आपत्ति छैन भनिरहँदा तपाईहरूले कसरी लिनुहुन्छ? दर्शकबिन, जसरी लिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो छ भने गुड र नराम्रो छ भने ब्याड भनेर अवश्य पनि नो एमसीसी भन्न लेख्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई प्रचण्डले भनेको अभिव्यक्तिलाई सबै सामु शेयर गरी पुर्याउन नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई सत्तारूढ दल गठबन्धनभित्र खेल्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको आरोप लगाएका छन्। आइतबार पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले विदेशी सहयोगबाट देशमा विकास हुन्छ त्यस्तो सहयोग लिन आपत्ति नहुने बताएका छन्। यसप्रति कुनै प्रकारको उग्र टिप्पणी नगर्न पनि उनले केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। अधिकांश केन्द्रीय सदस्यले एमसीसी बारे पार्टीको धारणा स्पष्ट पार्न आग्रह गरेपछि जवाबमा दाहालले यस्तो बताएका हुन्। एमसीसी प्रति पार्टीको धारणामा केही परिवर्तन नआएको भन्दै उनले यसप्रति उग्र टिप्पणी नगर्न आग्रह गरेका हुन्। बैठकमा केन्द्रीय सदस्यहरूले यसप्रति पार्टीको समान धारणा बनाउन अध्यक्ष समक्ष आग्रह गरेका थिए भने पार्टीका शीर्ष नेताहरूबीच नै एमसीसी बारे मतभेद देखिँदा तल्लो तहमा नराम्रो सन्देश गएको उनको भनाइरहेको छ। यसैबीच एमसीसी बारे प्रचण्डले देश विकास हुन्छ भनेपछि त्यस्तो सहयोग लिन आपत्ति नभएको उनले जानकारी दिएका हुन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बारे उग्र रूपमा प्रस्तुत नहुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। शनिबार र आइतबार बसेको पार्टीको बैठकमा सदस्यहरूले एमसीसी बारे प्रश्न पार्न पटक पटक आवाज उठाएपछि दाहालले सत्तारूढ दल गठबन्धनमा खेल्ने हतियारका रूपमा एमसीसी प्रयोग गर्न खोजिएको भन्दै यसबारे उग्र नहुन निर्देशन दिएका छन्। उनले एमसीसी पारित गर्नै हुन्न भन्ने पक्षमा आफू नभएको भन्दै तत्कालीन नेकपाका नेता झलनाथ खनालको कार्यदलले तयार पारेको कार्यदलको सुझाव अनुसार परिमार्जन गरेर मात्र पारित गर्नुपर्ने बताएको एक सदस्यले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेपाली युवाहरूले नुवाकोटमा रहेको एमसीसी को जग्गा अतिक्रमण अथवा कब्जा गरेपछि यति बेला एमसीसी आत्तिएको अवस्था रहेको छ। यसैबीच नुवाकोटको जग्गा अधिग्रहणको स्वामित्व बारे एमसीसीले आत्तिँदै स्पष्टीकरण दिएको छ। नेपाल सरकारको लगानी र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अनुदान सहयोगमा एमसीसी नेपाल विकास समितिले नुवाकोटको बेलकोट नगरपालिका 7 स्थित रातामाटेमा निर्माण गर्न लागेको रातामाटे विद्युत सब स्टेशनका लागि अधिग्रहण गरिएको जग्गाका सम्बन्धमा केही सञ्चार माध्यममा आएका समाचारप्रति ध्यान आकर्षण भएको एमसीसी नेपाल विकास समितिले चेतावनी दिएको छ। उक्त विद्युत सब स्टेशनका आवश्यक 398 रोपनी जग्गा अधिग्रहण नेपालको जग्गा प्राप्ति ऐन 2034 अनुसार गरिएको र भविष्यमा नेपाल विद्युत प्राधिकरणले बनाउने सब स्टेशन पनि रहने गरी उक्त परिणामको जग्गा अधिग्रहण गरिएको एमसीसीले जानकारी दिएको छ। यस क्रममा त्यहाँका 102 घर परिवार र 195 किता जग्गा अधिग्रहणमा परेका थिए। ती जग्गा एवं ती जग्गामा रहेका संसारको अधिग्रहण बापत मुआवजा रकम नेपालको विधान कानून र अन्तर्राष्ट्रिय वातावरणीय निर्देशन एवं मापदण्ड अनुसार भुक्तानी गरिएको थियो। एमसीसी नेपालद्वारा जारी विज्ञप्तिमा बताइएको छ। उक्त सब स्टेशन निर्माण सम्बन्धी सम्पूर्ण कार्य सञ्चालन नेपाल सरकारले गठन गरेको एमसीसी नेपाल विकास समितिले गर्ने र नेपालको विकास समिति ऐन 2013 ले दिएको अधिकार अनुसार आयोजनाका लागि आवश्यक पूर्ण चाल अचल सम्पत्ति एमसीसी नेपाल विकास समितिले खरिद गर्छ र ती सम्पत्ति एमसीसी नेपालको नाममा मात्र दर्ता हुने एमसीसी नेपालले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता भने एमसीसीले अधिग्रहण अर्थात् कब्जा गरेको जग्गा राष्ट्रिय झण्डा गाडेर युवाहरूले कब्जा गरेको घोषणा गरेका छन्। नुवाकोटको बेलकोटगढी नगरपालिका 9 रात माठेमा एमसीसीका लागि अधिग्रहण गरिएको कब्जा 400 रोपनी जग्गा स्वतन्त्र उन्नत लोकतन्त्र पार्टी एडीपी र स्वतन्त्र राष्ट्रिय अभियान नेपालले राष्ट्रिय झण्डा गाडेर कब्जा लिएको घोषणा गरेका छन्। शनिबार अधिग्रहणमा प्रदर्शन गर्दै राष्ट्रिय झण्डा गाडेर सो स्थानमा कब्जा गरेको घोषणा गरिएको उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालले जानकारी दिएका छन्। एमसीसीले सो जग्गा कुनै पनि संरचना निर्माण गरेमा ध्वस्त पार्ने नेपालले चेतावनी दिएका छन् भने शनिबार भएको प्रदर्शनमा 400 रोपनी जमिनमा नारा जुले सहित एमसीसी चाहिँदैन, नेपाल आमा जिन्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, आमन्त्रित हस्तक्षेप मुर्दाबाद लगायतका नाराहरू लगाइएका थिए। प्रदर्शनकै बीचमा सो स्थानमा राष्ट्रिय झण्डा गाडेर उक्त स्थानमा कुनै पनि संरचना निर्माण गर्न नदिने र निर्माण गरेमा तत्काल ध्वस्त गर्ने चेतावनी दिइएको छ भने नेपालका अनुसार कार्यक्रममा स्थानीय अधिग्रहण पीडितहरूले आफूहरूलाई झुक्काएर अधिग्रहण गरिएको पीडा रुँदै रुँदै सुनाएको समेत बताएका छन्। स्थानीय 70 वर्षीय बालकृष्ण न्यौपानेले आफ्नो जमिन आफूहरूलाई झुक्काएर अधिग्रहण गरिएको र सो जमिन छोड्नुभन्दा आफू पण्यान त्याग्नु तयार भएको कार्यक्रममा बताएका छन्। त्यसै गरी स्थानीय राममणि नेपालीले पनि आफूलाई एमसीसीका कर्मचारीले एमसीसीका स्थानीय जनप्रतिनिधिहरूको नाम नै उल्लेख गरेर आफूहरू एमसीसी विरुद्ध बोलेमा जे पनि गर्न सक्ने धम्की दिने उनले बताएका छन्। कार्यक्रममा उनीहरूले उक्त स्थानमा एमसीसीको कुनै पनि संरचना निर्माण गर्न नदिने समेत र प्रतिकार गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङले नयाँ टिम बनाउँदैछन् भने महत्त्वपूर्ण निर्देशालयमा समेत नेतृत्व हेरफेर गर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो कार्यकालका लागि आफ्नो टिम बनाउन सुरु गरेका छन्। नेतृत्व फेरिएसँगै माथिल्लो तहबाट जिम्मेवारी हेरफेर भएको सुरु भएको हो भने उनले पहिलो चरणमा केही उपकार्यकारी निर्देशक र निर्देशनालय प्रमुखहरूको जिम्मेवारी हेरफेर गर्ने भएका छन्। घिसिङ कार्यकारी निर्देशकबाट बिदा भएपछि लोड सेडिङ अन्त्य गर्ने टिमका सदस्यहरूको व्यापक सरुवा भएको थियो भने कार्यकारी निर्देशक भएर पहल कदमी गरेकै दिन घिसिङले राइट म्यान इन राइट प्लेसलाई प्राथमिकता दिने बताएका थिए। उनले जीवनकै सबैभन्दा ठूलो चुनौती स्वीकारेर प्राधिकरणमा दोहोरिएको भन्दै कुनै पनि सम्झौता नगर्ने र विगतमा जस्तै राम्रो टिम बनाएर काम गर्ने बताएका छन्। घिसिङको यसअघिको टिमका केही महत्त्वपूर्ण सदस्यहरूले यसअघि नै अवकाश पाइसकेका छन् भने केही अवकाशको नजिक रहेका छन्। घिसिङले सबैभन्दा महत्त्वपूर्ण मानिने ग्राहक तथा वितरण सेवा निर्देशनालयमा उपकार्यकारी निर्देशक मनोज सिलवाललाई ल्याएका छन् भने सिलवालले यसअघि घिसिङलाई एडिबीका प्रसारण तथा वितरणका आयोजना हेर्न आयोजना व्यवस्थापन निर्देशालयमा बसेर सघाएका थिए। पछिल्लो समय इन्जिनियरिङ सेवा निर्देशालयमा रहेका सिलवाललाई घिसिङले यसपटक वितरण प्रणालीको विस्तार र सुधार गर्ने जिम्मा दिने भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले भित्रको विवाद चरम उत्कर्षमा पुगेका बेला माधव कुमार नेपाल समूहले नेता एवं बागमती प्रदेशका सांसद राजेन्द्र पाण्डेले आगामी साता नेपाल समूहले नयाँ पार्टी घोषणा गर्ने दावी गरेका छन्। त्यसो त उनले यस्तो अभिव्यक्ति शनिबार नुवाकोटमा आयोजित माधव कुमार नेपाल समूहका नेताहरूसँगको भेटघाट र काठमाडौँमा भएको अर्को छुट्टै कार्यक्रममा पनि राखेका छन् भने त्यहाँ पनि उनले नयाँ पार्टीको घोषणा हुने र सूर्य चिन्हको ठाउँमा अर्को चिन्ह राखेर पार्टीले अगाडि बढाउने बताएका थिए। नेता पाण्डे भने एमालेका प्रभावशाली नेता मध्येमा पर्छन्। उनी पाण्डेसँग उनले माधव कुमार नेपालको पछिल्लो तयारी नयाँ पार्टी र गठनबारे यस्तो विवादित अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता भने एमसीसी खारेज गर्न केपी शर्मा ओली विपक्षकै सांसदहरूले माग गरेका छन्। तर यता भने एमसीसी बारे उग्र रूपमा प्रस्तुत नहुन प्रचण्डले नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन् भने एमसीसी बारे ब्रिफिङ दिँदै प्रचण्डले देश विकास हुन्छ भने त्यस्तो सहयोग लिन आपत्ति नभएको भन्दै यस्तो बताएका छन्। माधव कुमार नेपालको रणनीतिसँगै ओलीलाई डेट एक्सपायर अध्यक्ष करार गर्ने र पार्टी फुटाउन हतार नगर्ने उनले भित्रभित्रै निर्णय थालेका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले भने अनुसार माधव कुमार नेपाललाई भेट्दा पनि ओली उत्तेजित हुने अवस्था आएकोले बताएका छन्। दर्शकबिन, पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।